Record in progress. Okay. हिजो यहाँसम्म छोडेको थिएँ होइन। अब के गरौँ भने यहाँदेखि लेख्न सुरु गरौँ। आजको टपिक म लेख्छु pH of body fluid। हेर है, यो चाहिँ सोधेको क्वेसन भएको कारणले गर्दाखेरि मैले यहाँ उल्लेख गर्न चाहेको। अब यसको फार्मास्युटिकल रोल चाहिँ के छ भने जुन अर्ग्यानमा हामीले चाहिँ मेडिसिनलाई डेलिभर्ड गर्नुपर्ने हुन्छ, ठिक छ, जुन अर्ग्यानमा हामीले चाहेको मेडिसिन डेलिभर्ड गर्नुको लागि हो त्यो मेडिसिनको पिएच जुन हुन्छ त्यो अर्ग्यानको पिएचसँग चाहिँ मिल्नुपर्छ। अनि पिएच भनेको त थाहा छ होला, पिएच भनेको कुनै पनि सब्सटान्स कति एसिडिक छ कति बेसिक छ भन्ने कुराको मेजरमेन्ट हो। हाइड्रोजन आयन कन्सन्ट्रेसन चाहिँ एउटा स्पेसिफिक सब्सटेन्सको कति छ अथवा सलिड सब्सटेन्स छ भने त्यसलाई डिजल्भ गर्यो भने त्यसको पिएच कति आउँछ। pH is actually the negative logarithm of hydrogen ion concentration भन्ने हुन्छ। जस्तो कुनै पनि सल्युसनको पिएच 2 छ भन्नुको meaning 10 to the power 14 minus 10 to the power 2 गर्दाखेरि जति आयन आउँछ हो त्यति आयन चाहिँ त्यो स्पेसिफिक सल्युसनमा छ भनेर बुझिन्छ क्या। सो हामीलाई थाहा छ 7 भनेको न्युट्रल पिएच हो, 7 भन्दा तल भनेको एसिडिक हुन्छ, जति कम्ती भ्यालु त्यति धेरै एसिडिक, अनि 7 भन्दा माथि भयो भने चाहिँ हाम्रो अल्कलाइन पिएच हुन्छ अथवा बेसिक पिएच हुन्छ। सो जस्तो हामीले नर्मली थाहा हुने भनेको स्टमकको पिएच जुन एसिडिक हुन्छ भन्ने थाहा छ, त्यो एसिडिक पिएच हुनुको कारण चाहिँ त्यो एसिडिक पिएचमा सर्टेन एन्जाइमहरूले काम गर्नेछन्, नत्र एन्जाइमहरूले काम गर्नुको लागि टेम्परेचर र पिएच एकदमै सेन्सिटिभ छ है। टेम्परेचर धेरै भयो भने एन्जाइम हुन्छ डिनेच्योर, किनकि एन्जाइम हो प्रोटिन, यो थाहा छ होला। जस्तो अन्डालाई चाहिँ तिमीले उमाल्यो भने के हुन्छ, अन्डा चाहिँ सलिडिफाई हुन्छ होइन। त्यो सलिडिफाई भएको होइन, डिनेच्योर भएको हो कि। अन्डामा हुने जुन प्रोटिन हुन्छ ओभोएल्बुमिन भन्छौँ, त्यो प्रोटिन चाहिँ टेम्परेचर बढी भएको कारणले डिनेच्योर भयो, त्यसको स्ट्रक्चर बिग्रियो, भित्र त्यसको केमिकल स्ट्रक्चर बिग्रियो। त्यसरी नै टेम्परेचर बिग्रेसँगै प्रोटिनले उसको आफ्नो स्ट्रक्चर बिग्रिन्छ र काम गर्न सक्दैन। प्लस पिएच पनि त्यस्तै हो। स्टमकमा भएको एन्जाइमहरू होइन, जस्तो पेप्सिन भयो, त्यसले काम गर्नुको लागि एउटा सर्टेन पिएच चाहिन्छ, त्यही भएर स्टमकको पिएच चाहिँ जहिले पनि मेन्टेनमा बसेको हुन्छ। अब म यहाँनिर तलदेखि सबभन्दा लोवर भ्यालुदेखि म माथिसम्मको पिएचहरू लेखिदिँदै लेखिदिँदै जान्छु। यो याद गर्नुपर्छ किनकि क्वेसन आएको छ यहाँबाट। फलानु अर्ग्यानमा चाहिँ ड्रग डेलिभरी गर्नुको लागि, मेडिसिन बनाउनुको लागि त्यो अर्ग्यानको पिएच कति हुनुपर्छ, अथवा डाइरेक्टली पनि सोधिएको छ the average pH of cerebrospinal fluid will be भनेर त्यसरी पनि सोधिदिएको छ। सो यो चाहिँ यादै गर्नुपर्ने हुन्छ। याद कसरी गरिन्छ, त्यो अर्गन एसिडिक छ कि बेसिक छ, हो यति चिज चाहिँ याद गर्नुपर्छ। अनि त्यस पछाडि पिएचको रेन्ज चाहिँ अलिक बिस्तारै याद हुन्छ, दुई तिनचोटि रिपिट गरिसके पछाडि मात्रै याद हुन्छ, एकैचोटि याद हुँदैन ल यो। सो म सुरु गर्छु, सबैभन्दा फर्स्टमा लोवर टु हायर जान्छु है, लोवर टु हायर जान्छु, सबैभन्दा तल जुन छ हो त्यहाँबाट सुरु गर्छु र सबैभन्दा माथिसम्म जान्छु है। अनि अर्को के हुन्छ भने जस्तो एउटा कुनै पनि अर्गनमा हामीले मेडिसिनलाई चाहिँ डेलिभर्ड गर्यो भने त्यो डेलिभर्ड गरेको अर्ग्यानको पिएच जति छ त्योसँग मिल्दो पिएच भयो भने मेरो मेडिसिन एब्जर्ब हुन्छ, नत्र एब्जर्ब हुँदैन, आयोनाइज हुन्छ कि। जस्तो मेरो एउटा मेडिसिनको पिएच, जसलाई हामी पिकेए पनि भन्छौँ है, पिकेए, मेडिसिनको पिएचलाई चाहिँ पिकेए भन्छौँ, अर्ग्यानको पिएचलाई चाहिँ पिएच भन्यौँ होइन। पिकेएको मिनिङ पिएच नै हो, ठिक छ। जस्तो एउटा मेडिसिनको पिएच 3 छ, हाम्रो स्टमकको पिएच लगभग कति हुन्छ भन्दाखेरि 1 देखि 3.5सम्म हुन्छ। त्यसो भए त्यो मेडिसिन चाहिँ स्टमकबाट एब्जर्ब हुन्छ। तर कुनै मेडिसिनको पिएच जस्तो 7 छ अथवा 8.5 छ भने त्यो चाहिँ स्टमकमा गएर के हुन्छ, डिसइन्टिग्रेट हुन्छ, टुक्रिन्छ, बिग्रिन्छ, त्यहाँनिर गएर त्यसको स्ट्रक्चर बिग्रिन्छ, आयोनाइज हुन्छ भनेर भनौँ न। हो त्यसरी पनि बुझ्नु पऱ्यो, मेडिसिनको पिएच र त्यो अर्गनको पिएच मिल्नु पऱ्यो अनि त्यो ठाउँबाट एब्जर्ब हुन्छ। जस्तो मेडिसिनको पिएच 7.45 अथवा 7.5 छ भने त्यो चाहिँ इन्टेस्टिनबाट एब्जर्ब हुन्छ। इन्टेस्टिनमा absorption is inversely proportional to the ionization। Medicine टुक्रिनुलाई ionization भन्यो, आयोनाइजेसन भयो भने एब्जर्ब हुँदैन। ओके, अब यहाँनिर म इन्फर्मेसन लेखेँ, सबभन्दा फर्स्टमा लेखेँ तिम्रो ग्यास्ट्रिक फ्लुइड होइन, ग्यास्ट्रिक फ्लुइड। यो यसलाई मैले लेखेँ gastric fluid. Gastric fluid, gastric फ्लुइडको pH हुन्छ, ग्यास्ट्रिक फ्लुइडको पिएच हुन्छ तिम्रो एकदेखि लिएर हुन्छ कतिसम्म भन्दा 3सम्म हुन्छ, भनेको हाइली एसिडिक हुन्छ। सबैभन्दा धेरै एसिडिक हुने भनेकै ग्यास्ट्रिक फ्लुइडको। अनि ग्यास्ट्रिक फ्लुइडको पनि चेन्ज हुन्छ ल। माथिपट्टिको के भन्छ ग्यास्ट्रिक एन्ट्रम, ग्यास्ट्रिक फन्डस अनि ग्यास्ट्रिक पाइलोरस भन्छ, तिनवटा पार्ट हुन्छ। सबभन्दा माथिपट्टिको पार्टमा अलि के भन्छ कम हुन्छ पिएच, अनि तल बढ्दै जाँदाखेरि चाहिँ पिएच बढ्दै बढ्दै जान्छ। भनेको जति जति हामी इन्टेस्टिनको डाइरेक्सनतिर जान्छौँ नि, हो त्यति त्यति चाहिँ के हुन्छ भन्दाखेरि त्यसको पिएच चाहिँ बढ्दै बढ्दै जान्छ, बेसिकतिर जान्छ। सो जति पनि एसिडिक ड्रगहरू हुन्छ, ठिक छ, जति पनि एसिडिक ड्रगहरू हुन्छ त्यति तिनीहरू चाहिँ सबै केमा हुन्छ, स्टोमकमा एब्जर्ब हुन्छ। स्टोमकको पिएच यति कम्ती हुनुको कारण त्यहाँनिर हाइड्रोक्लोरिक एसिड हुन्छ है, त्यो एसिडले चाहिँ यसको पिएचलाई कम्ती बनाउँछ, ठिक छ। सबभन्दा फर्स्टमा ग्यास्ट्रिक एसिडिटीको कारणले है। त्यस पछाडि आउँछ तिम्रो भेजाइनल फ्लुइड। भेजाइनल फ्लुइड पनि एसिडिक हुन्छ, किनकि भेजाइनल फ्लुइडमा ल्याक्टिक एसिड हुन्छ, त्यो भएर चाहिँ जहाँनिर एसिड हुन्छ, ठिक छ, त्यहाँनिर चाहिँ त्यसको पिएच के हुन्छ, कम्ती हुन्छ। ग्यास्ट्रिक फ्लुइडमा हुन्छ तिम्रो हाइड्रोक्लोरिक एसिड, भेजाइनल फ्लुइडमा हुन्छ तिम्रो ल्याक्टिक एसिड है। अब भेजाइनल फ्लुइडको हुन्छ तिम्रो पिएच 3.8देखि लिएर 4.5सम्म। अब यदि हामीले कुनै पनि भेजाइनल डोजेस फर्म बनाउँदैछौँ, जस्तो पेसेरीहरू बनाउँदैछौँ होइन, भेजाइनल ट्याब्लेटहरू बनाउँदैछौँ भने त्यसको पिएच हामीले 3.8देखि लिएर 4.5सम्म मेन्टेन गर्नुपर्छ, ताकि त्यो पोर्सन अफ the बडीबाट चाहिँ के होस्, मेडिसिन चाहिँ एब्जर्ब भएर जाओस्, ठिक छ। अनि त्यस पछाडि आउँछ एसिडिटीको टर्ममा स्किन है। स्किन पनि एसिडिक हुन्छ। स्किन चाहिँ एसिडिक हुनुको कारण चाहिँ त्यहाँनिर फस्फोलिपिडहरू भएको कारणले, फस्फोलिपिड भनेको कार्बोक्सिलिक एसिड हुन्छ कि फ्याटी एसिड्सहरू हुन्छ, त्यो भएर चाहिँ के अरे त्यहाँको एसिडिटीको पिएचको भ्यालु चाहिँ तिम्रो कम्ती हुन्छ। स्किनको पिएच हुन्छ 4.7देखि लिएर तिम्रो 5.7सम्म जान्छ। स्किनको पिएच यति हुन्छ बढ्दो क्रममा, ठिक छ। सबभन्दा कम्ती ग्यास्ट्रिक जुस 1देखि 3.5, then comes vaginal fluid 3.8देखि 4.5, अनि त्यस पछाडिको एसिडिक भनेको स्किन हुन्छ, ठिक छ, 5.7 एकको रेन्जमा काम गर्छ। ओके, त्यस पछाडि हाम्रो एसिडिक हुन्छ, यसलाई हामी लेख्छौँ ब्रेस्ट मिल्क, ब्रेस्ट मिल्क, ठिक छ। ब्रेस्ट मिल्कको एसिड पिएच हुन्छ 6.35देखि लिएर 7.35सम्म, ठिक छ। अब ब्रेस्ट मिल्क चाहिँ बेसिक हुने रहेछ, अल्कलाइन हुने रहेछ, त्यसरी बुझ्नु पर्यो है। ब्रेस्ट मिल्क चाहिँ के हुने रहेछ, अल्कलाइन हुने रहेछ। 6 भनेको त धेरै भ्यालु हो नि त, 7को हाराहारी छ भनेपछि यो अल्कलाइन हुने रहेछ ब्रेस्ट मिल्क। ब्रेस्ट मिल्क एसिडिक हुँदैन। सो ब्रेस्ट मिल्कबाट जाने एलिमिनेट भएर, एक्सक्रिट भएर जाने मेडिसिनहरू कुन कुन हुन् भन्दा जसको पिएच चाहिँ के हुन्छ, ब्रेस्ट मिल्कको पिएचको नजिक हुन्छ ब्रेस्ट मिल्क। त्यस पछाडि हामी आउँछौँ युरिनमा। युरिन 8.0सम्म। युरिनको पिएच चाहिँ धेरै, युरिनमा धेरै किसिमको कम्पोनेन्टहरू मिसिएको हुन्छ, एसिडिक कम्पोनेन्ट पनि मिसिन्छ, बेसिक कम्पोनेन्ट पनि मिसिन्छ। यदि युरिन एसिडिक भयो भने के हुन्छ, 4.6 भ्यालुको नजिक नजिकतिर आउँछ र पिसाब पोल्न थाल्छ, युरिन पोल्न थाल्छ होइन। सो युरिन अल्कलाइजर तिमीले सुनेको छ नि, अल्कारिल अथवा डाइसोडियम होइन सोडियम डाइहाइड्रोजन सिट्रेट नामले आउँछ त्यसको जेनेरिक हो। त्यसले चाहिँ युरिनलाई अल्कलाइनतिर लैजान्छ, पिएचको भ्यालु बढाउँछ, 8तिर लैजान्छ, ताकि यदि एसिडिक ड्रग्सहरू छन् ब्लडमा भने फिल्टर हुने टाइममा त्यो एसिडिक ड्रगहरू चाहिँ के हुन्? आयोनाइज हुन्। अनि आयोनाइज भइसके पछाडि सलुबलाइज हुन्छन्, पानीमा धेरै घोल्छन् अनि एलिमिनेट हुनको लागि सजिलो हुन्छ, त्यो भएर है। Then अब आउँछ तिम्रो अरू कम्पोनेन्ट, मेन कम्पोनेन्ट, जस्तो ब्लड भयो अथवा तिमी भन सेरेब्रो स्पाइनल फ्लुइड भयो, यो सबैको चाहिँ पिएच सेम हुन्छ है। सेरेब्रो स्पाइनल फ्लुइड, त्यस पछाडि interstitial fluid अथवा त्यस पछाडि भन ब्लड प्लाज्मा, ठिक छ। Blood, cerebro spinal fluid, interstitial fluid अनि त्यस पछाडि प्लाज्मा। ब्लड त ब्लड थाहा पाइहाल्छौ तिमीहरू। सेरेब्रो स्पाइनल फ्लुइड भनेको चाहिँ जुन ब्रेन र स्पाइनल कर्डमा सबभन्दा बाहिरपट्टिको मेनिन्जिस हुन्छ, सबभन्दा बाहिरको लेयर, र त्यो र भित्रको लेयरको बिचमा एक किसिमको फ्लुइड हुन्छ है, लिक्विड हुन्छ, जसलाई हामी के भन्छौँ? Cerebro spinal fluid. यो फ्लुइड निकालेर चाहिँ यो फ्लुइडमा ब्याक्टेरिया छ कि छैन भनेर पत्ता लगाएर मेनिन्जाइटिसको डायग्नोज गरिन्छ। देखेको होला होइन, पछाडिबाट यत्रो सुईले ढाडमा यतापट्टि घोच्छन् नि मेनिन्जाइटिस भएको बेला होइन। त्यो चाहिँ सेरेब्रो स्पाइनल फ्लुइडमा चाहिँ ब्याक्टेरिया प्रेजेन्ट छ कि छैन भनेर चेक गर्न लाग्यो क्या, that is cerebro spinal fluid. अब इन्टरस्टिसियल फ्लुइड, इन्टरस्टिसियल फ्लुइड भनेको चाहिँ सेल र सेलको बिचमा हुने फ्लुइड हो क्या, त्यस्तै इन्टरस्टिसियल फ्लुइड भन्छ। सेलहरू कम्प्याक्टली टाँसिएको हुँदैन बडीमा, कतै हुन्छ कतै हुँदैन, जुन नभएको ठाउँ हुन्छ हो त्यो ठाउँलाई चाहिँ सेरेब्रो के अरे इन्टरस्टिसियल फ्लुइड भनिन्छ। त्यो फ्लुइडको चाहिँ पिएच। अनि त्यस पछाडि प्लाज्मा, प्लाज्माको बारेमा मैले पहिला पनि भनेको छ। ब्लडलाई सबैभन्दा सुरुमा सेन्ट्रिफ्युज गऱ्यो भने ब्लड सेल्सहरू छुट्टिन्छ, डब्लुबिसी आरबिसी प्लेटलेटहरू छुट्टिन्छ। अनि त्यस पछाडि बचेको लिक्विड हुन्छ जसमा प्रोटिन र पानी हुन्छ, जसलाई सिरम भन्छौँ। अनि त्यो सिरमबाट प्लाज्मा प्रोटिनलाई छुट्यायो भने बचेको लिक्विडलाई के भन्छौँ? प्लाज्मा भनेर भन्छौँ। यो सबै लिक्विडहरू अल्कालाइन हुन्छ र यिनीहरूको पिएच 7.35देखि लिएर 7.45सम्म हुन्छ। सो अब यो यति पिएचको इन्फर्मेसनले हामीले 6-7वटा जानकारीहरू दिन्छ। एउटा हेर पहिलो जानकारी, अब क्वेसनमा चाहिँ घुमाएर सोध्न सक्छ, बेसिक इन्फर्मेसन चाहिँ यो हो, क्वेसनले अर्कै थोक सोध्न सक्छ। क्वेसनले के सोध्न सक्छ म यहाँ लेख्छु ल। If the drug have pH value of, म लेख्छु तिमीलाई 3.3.5, okay, which organ is supposed to be considered for के भयो be considered for drug delivery. यदि कुनै पनि ड्रगको पिएच है, ड्रगको पिएच छ, ड्रगको खासमा पिएच हुँदैन है, ड्रगको चाहिँ के हुन्छ? पिकेए हुन्छ। यसलाई चाहिँ यहाँनिर पिएच अथवा तिमीलाई पिकेए लेखिदिन सक्छ। आयोनाइजेसन कन्सटेन्ट हो है पिकेए भनेको चाहिँ। ल, पिकेए भनेको चाहिँ आयोनाइजेसन कन्सटेन्ट हो, ठिक छ। पिकेए भन्नु ड्रगको लागि चाहिँ पिकेए भनिन्छ। पिकेएको बारेमा अलिक पछि पढौँ ल। अब यहाँ सेलेक्ट गरेर लिस्टमा हेर, यो लिस्ट याद गरेको हुन्छ, दिमागमा हुन्छ। अब यो लिस्टलाई हेर, लिस्टमा हेर्दाखेरि 3.5 छ भने कहाँबाट एब्जर्ब हुन्छ त यो? एउटा सम्भावना छ तिम्रो ग्यास्ट्रिक फ्लुइडबाट, ठिक। अर्को सम्भावना छ तिम्रो भेजाइनल फ्लुइडबाट। So the drug is possibly absorbed from either stomach Either stomach or vagina. Hence, oral tablet or vaginal tablet can be prepared. यो एक किसिमको क्वेसन भयो। अर्को किसिमको क्वेसन भन्छु, जस्तो if a drug is formulated to delivered at skin and its pKa is 7.5, then यसरी सोधिन सक्छ। Then अब के हुन्छ? स्किनको पिएच कति छ? स्किनको पिएच छ 4.7 देखि लिएर 5.7, ठिक? 4.7 देखि लिएर 5.7 हुनुपर्ने कति हो? 4.5, 4.7 देखि लिएर 5.7 भयो भने यो ड्रग स्किनबाट के हुन्छ? एब्जर्ब हुन्छ। नत्र के हुन्छ? आयोनाइज हुन्छ, सलुबलाइज हुन्छ, एब्जर्ब हुँदैन। The drug will get ionized and will not be absorbed through the skin, ठिक छ? Will not be absorbed through the skin. स्किनबाट चाहिँ एब्जर्ब हुँदैन। यो स्किनबाट एब्जर्ब हुनको लागि कति चाहियो पिएच? हामीलाई पिएच चाहियो स्किनको पिएच रेन्जमा। सो यसरी धेरै किसिमको क्वेसनहरू तिमीलाई सोधिदिन सक्छ ल। विचार गर्नु, त्यसको पिएच विचार गर्नु, आयोनाइजेसन हो कि सोलुबलाइजेसन हो कि एब्जर्प्सन हो। अब यहाँ म यसको लागि जेनरल रुल लेखिदिन्छु ताकि तिमीलाई सम्झिन सजिलो होस् ल। जेनरल रुल है, जेनरल रुलमा लेखिदिन्छु। The pKa of any drug must match the pH of delivery organ, ठिक छ? पहिलो पोइन्ट। If not, यदि छैन भने, then it will not absorb. अब यहाँ यो लिस्टबाट हेरेर म भनिदिन्छु है। Acidic drug will be absorbed via, drug acidic छ भने अब कहाँ कहाँबाट एब्जर्ब हुन्छ त? पहिलो भेजाइनाबाट एब्जर्ब हुन सक्छ, ठिक? किनकि त्यसको पिएच एसिडिक छ, भेजाइना। अर स्टमकबाट पनि हुन सक्ने भयो। स्टमकबाट मिन्स ओरल ट्याब्लेट बनाउन मिल्यो स्टमक, ठिक छ? स्टमक अर या त स्किनबाट पनि हुन सक्ने भयो, स्किन। सिमिलरली त्यसरी नै if the drug is alkaline, यसो लेखौँ, if the drug have लेखौँ न, if the drug have pH, if the drug have pH, alkaline pH लेखौँ, alkaline or यस्तै लेखौँ बेसिक pH, ठिक छ? Then it is supposed to be Then it is supposed to be absorbed from, then it is supposed to be absorbed from alkaline छ भने कहाँबाट एब्जर्ब हुनु पर्यो? Either intestine होइन, or blood। ब्लडबाट एब्जर्ब हुन्छ भनेको ब्लडमा घुमिरहेको छ भन्ने मिनिङ हो है। खासमा ब्लडबाट त एब्जर्ब हुने होइन, ठिक छ। सेम एलिमिनेसनमा पनि यही रुल काम लाग्छ र एलिमिनेसनमा कसरी यो रुल काम लाग्छ? For elimination, if the urine is acidic, the alkaline drug will get eliminated faster. Alkaline drug छ भने चाहिँ त्यो त्यहाँबाट फास्ट हुन्छ एलिमिनेसन, ठिक छ। The alkaline drug will get eliminated faster, ठिक छ। के केमा काम लाग्ने भयो? यो काम लाग्ने भयो तिम्रो एउटा एब्जर्प्सनमा काम लाग्ने भयो, ठिक। अर्को काम लाग्ने भयो डिजोल्युसनमा काम लाग्ने भयो, डिजोल्युसन। अर्को काम लाग्ने भयो डिस्ट्रिब्युसनमा। अर्को काम लाग्ने भयो एलिमिनेसनमा। यो चारैवटा प्रोसेसमा चाहिँ के हुने भयो? काम लाग्ने भयो है। यो चाहिँ एब्जर्प्सन, एसिडिक ड्रग छ भने एसिडिक इन्भाइरोमेन्टमा छिटो एब्जर्ब हुन्छ। डिजोल्युसन, यदि एसिडिक ड्रग छ भने बेसिक मिडियममा छिटो डिजल्भ हुने भयो। डिजल्भ हुनु भनेको चाहिँ टुक्रिनु, डिस्ट्रिब्युट हुनु भनेको चाहिँ त्यो सँगसँगै कुद्नु, एलिमिनेट हुनु भनेको चाहिँ टुक्रिनु। यहाँ लेखिदिन्छु ल। डिजोल्युसन हुनुको लागि ब्रेकडाउन हुनुपर्छ, रुल उल्टा लागु हुन्छ। ब्रेकडाउन जस्तो एसिडिक पिएच छ भने बेसिक मिडियममा चाहिँ छिटो डिजल्भ हुन्छ। अब एलिमिनेट छ भने चाहिँ यसमा पनि के हुनु पर्यो? ब्रेकडाउन हुनु पर्यो। यसमा पनि सेम नियम लागु भयो। यदि एब्जर्ब हुनु छ भने सेम पिएच हुनु पर्यो, सिमिलर पिएच हुनु पर्यो। डिस्ट्रिब्युट हुनु छ भने पनि सिमिलर पिएच हुनु पर्यो। तर डिजल्भ हुनु छ, एलिमिनेट हुनु छ भने चाहिँ के चाहियो? फरक पिएच चाहियो, त्यसको भन्दा फरक पिएच चाहियो। अरू पनि यो पिएचको ऊबाट चाहिँ धेरै इन्फर्मेसन लिन सकिन्छ। जस्तो फर्मुलेसनको पिएच सोधिदिन्छ एक्जाम्पल, सोधेकै क्वेसनहरू हो यिनीहरू, त्यही भएर मैले यहाँनिर उल्लेख गर्न चाहेको ल। यहाँ म लेख्छु तिम्रो जस्तो an oral dosage form is was लेखौँ, was designed to deliver at the intestine. Its pH, pKa लेखौँ, pKa was alkaline. What will be its absorption at stomach and elimination from kidney? ठिक, यसरी सोधिन सक्छ। ड्रग अल्कलाइन छ, if the drug is alkaline, alkaline drug छ भने एब्जर्प्सन के हुन्छ? इन्टेस्टिनको त पिएच अल्कलाइन छ नि त, भनेपछि फास्ट एब्जर्ब हुनु पर्यो, ठिक छ। तर स्टोमकको पिएच के छ? एसिडिक छ होइन। स्टोमकको पिएच एसिडिक छ भने त्यहाँबाट त एब्जर्ब कम्ती हुने भयो। हेर है, if the drug is alkaline then it will get broken down in the stomach, hence less available for Less available for absorption through stomach. Okay, less available through stomach. अब अर्को के सोध्दैछ? एलिमिनेसन। अब यहाँ आएर एलिमिनेसनको बारेमा लेखिदिउँ। As the drug is alkaline, it will के अरे युरिनको पिएच हेर्नु पर्यो। युरिनको पिएच कति हुन्छ? युरिनको पिएच हुन्छ 4.6 देखि लिएर 8सम्म हुन्छ। ड्रग अल्कलाइन छ। If the drug is alkaline, its elimination depends on urine pH. अब युरिनको पिएचमा भर पर्ने भयो। If the urine pH is acidic, okay, this alkaline drug will get eliminated faster. सोध्छ कसरी? यो एउटा भयो होइन। अनि अर्को तिमीले सोध्ने, जस्तो यसले सोध्ने भनेको एस्पिरिन, प्यारासिटामोल, एस्पिरिन, प्यारासिटामोल यिनीहरूलाई चाहिँ बडीबाट छिटो एलिमिनेट गर्नु छ भने के गरिन्छ? अल्कलाइजर्सहरू युज गरिन्छ। किन? रिजन के छ? सेम अहिले भर्खर भनेको, acidic drug will dissolve in alkaline urine and get eliminated faster. ठिक छ। ल, यो एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो, एकदमै धेरै इम्पोर्टेन्ट ऊ पनि हो। अब मसँग म अहिले कक्षामा भएको कारणले गर्दा म मेरो आफ्नै क्लास सुरु हुन आँट्यो। म के गर्छु भने यसको क्वेसन्सहरू पठाइदिन्छु। यसको क्वेसनहरूलाई तिमीले अहिले नै प्र्याक्टिस गर्ने ल। म यहाँनिर योसँग सम्बन्धित क्वेसन्सहरू बनाएर तिमीलाई पठाइदिन्छु। मसँग छ पनि, डिएचएकै मोडल क्वेसन्सहरू पनि छ, त्यो बनाएर पठाइदिन्छु। अनि त्यस पछाडि हेर्ने है त। ल, म तिमीलाई क्वेसन बनाएर पठाइदिन्छु। एकदमै धेरै इम्पोर्टेन्ट छ। यहाँबाट क्वेसन फस्छ 100%।